निर्देशक निर्माताहरूको एक आपसमा एकदम भिडन्त छ होइन। अनि त्यही भएर अब दसैँमा तपाईँको पनि सौगात मल्लको यस्तै लुक्सले खाइदिएको हो बलिदानको होइन। अनि त्यसमा पनि अब बलिदान माइतीघरका निर्माता निर्देशकहरूबिच आफू भिडन्त भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ कलाकारलाई कतिको असर पर्दो रहेछ?
होइन, अब असर अब के भन्नु, मलाई त जस्तो थाहा पनि थिएन होइन, भर्खरै भर्खरै भन्नुभयो। मैले त खासै धेरै त्यसरी वाच गर्दिनँ होइन, र त्यसरी अब मिलेरै जानुपर्ने नै एउटा उपाय हो जस्तो लाग्छ होइन। झगडा गरेर त कसरी बस्नु, त्यसपछि फेरि अर्को फिल्म आउँछ, जिन्दगीभरि नमरुन्जेलसम्म त्यही नै गरिराख्ने हो त भन्ने जस्तो त्यो किन होइन, बेकारमा लियो भने सायद सबै दर्शकहरूले दुवै फिल्मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो हेर्न हुँदैन भनेर कति टेन्सनमा हुन्छन् बाबा मान्छेहरू, कि तिमीले सुन्यौ यस्तो यस्तो भनेर यसरी हेर्छु बेचारा यो मान्छे पो टेन्सनमा छ भने यसरी हेर्छु। त्यो कारणले पनि पहिलादेखि नै बानी भएन एक त होइन, र सुन्छु सुन्यो भने पनि यसरी गर्नु हुँदैन भन्ने त हो नि।
नत्र कोट खोल्ला नि हुन्छ। ल
गऱ्यौँ भयो एकदम। ल कुरा गर्दै गरौँ न त,
के अरे कति के अरे सिङ्गल हुनुहुन्छ कि के टेकन हो?
हजुर, म सिङ्गल नै छु। हजुर।
किन मन नभएर कि प्रपोज अब तपाईँ यति राम्री भएपछि धेरै नै आउँछ होला,
होइन, त्यस्तो मतलब सायद अहिले यो कुरालाई मैले प्रायोरिटीमा राखेको छैन। योभन्दा पनि अब मेरो फ्यामिली, मेरो करियरलाई चाहिँ मैले प्रायोरिटीमा राखेको भएर चाहिँ एकदम।
आउन त लाइन त धेरै नै होला है।
सायद। सायद।
यस्तो माया प्रेमको कुरामा सौगात दाई अलिक त्यति धेरै एक्सपिरियन्स मान्छे हुनुहुन्न, तपाईँ कतिको हुनुहुन्छ, कतिको सिकाउन मन छ?
अब म पनि त्यस्तो छैन, त्यसो भए सिकाउने मान्छे हामीलाई कोही पनि छैन, आफै सिक्ने हो।
आफै सिक्ने हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो ब्युटिफुल सोफी धरेल उहाँ हुनुहुन्छ, उहाँले अब डेब्यू गर्दै हुनुहुन्छ जुबाबाट। कङ्ग्रेचुलेसन तपाईँलाई र फिल्म इन्डस्ट्रीमा welcome छ।
Thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुर आराम हुनुहुन्छ?
कस्तो लागिरहेछ तपाईँलाई अब पहिल्यैदेखि यही मोडलिङ फिल्डमा भए तापनि फिल्म इन्डस्ट्रीमा नयाँ ठुलो पर्दामा आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
म अनेस्टली भन्नुपर्दाखेरि अलिअलि नर्भस पनि छु र more than nervous maybe excited एकदमै धेरै छु, किनभने अब यसरी यो फिल्डमा काम गरिरहेको लाइक it's been 4 years, तर यसरी अब सबै सामु अगाडि अडियन्स सामु चाहिँ अझै यो पालिदेखि चाहिँ अझै पनि अलिकति चिनिन्छु होला जस्तो लाग्छ मलाई। सो त्यो कुराहरूले अनि मेरो कामहरू देखाउने अवसर अझै पाउँदैछु, सो त्यसको लागि एकदमै एक्साइटेड र खुसी छु।
के अरे अब डेब्यू फिल्ममै हाम्रो सौगात मल्ल जस्तो एक्टरसँग काम गर्दै हुनुहुन्छ। हेलो हेलो, Debut फिल्ममै सबैको चाहना हुन्छ कि सौगात मल्ल जस्तो कलाकारसँग काम गरौँ भन्ने चाहना बोकेर आउनुहुन्छ।
Hello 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 hello.
उहाँको क्रस त यति धेरै हुनुहुन्छ कि यो इन्डस्ट्रीमा आइसकेपछि पनि मैले धेरै नै देखिसकेको हो होइन। उहाँसँग काम गरेर यति धेरै कुरा तारिफ सुनेको पनि धेरै हुनुहुन्छ। अब त्यही पनि सौगात मल्लको कामको त मैले तारिफ गरेर के तारिफ पुग्थ्यो र होइन। हजुरलाई चाहिँ कस्तो लागिरहेछ डेब्यू फिल्मबाटै सौगात मल्लसँग रोमान्स गर्न पाउँदा?
एकदमै खुसी छु। सो मेरो लागि एकदमै सौभाग्यको कुरा हो भन्छु म चाहिँ यो चाहिँ होइन, एकदमै ठुलो अपर्च्युनिटी हो, किनभने बिङ अ न्यू एक्टर अझै पहिला मुभी गरे तापनि अब यो त पब्लिकली आएको चाहिँ यो मुभी हो नि त मेरो अहिले मिडियाको अगाडि, अनि त्यसपछि फर्स्ट डेब्यू नै in the sense with Saugat sir भनिसकेपछि त आफूलाई पनि विश्वास गर्न अलि
अब त सौगातजी भन्न थाल्नुहोस्।
बिस्तारै एकैचोटि हुँदैन, बिल्डअप गर्नुपर्छ त्यो।
मैले लाइफमा फर्स्ट टाइम सौगात दाईको यति धेरै पसिना पसिना देखेँ।
यो गर्मी, म गर्मी भएर म एकदमै तातो हुन्छ, त्यही भएर पनि मैले खासमा केही त्यस्तो तपाईँले देख्नुभयो होला कहिले पनि यस्तो युज गर्दिनँ, एकदम त्यतिकै गर्मी हुन्छ मलाई।
सोफी चाहिँ तपाईँलाई थाहा छ, फर्स्ट टाइम तपाईँको लागि भनेर होला सौगात दाई यति ह्यान्डसम भनेर कोट लाएर टक्क आउनु भएको छ कि। मैले सौगात दाईलाई अघि फर्स्टमा आउने बित्तिकै त भने हो होइन, off the camera on the camera नि तपाईँको लागि भनेर हेर्नु यति ह्यान्डसम भएर आउनु भएको छ।
हो र हजुरलाई त्यस्तो लाग्छ? होइन, त्यो भन्नु त झनै राम्रो भयो, तर मेरो लागि भन्दा पनि सायद हजुरहरूको लागि चाहिँ होला भन्छु म।
त्यो त हो नि त, होइन त अनि तपाईँहरूले नै खिचेर लगाएर देखाउने हो नि त अनि।
हो नि, हो नि।
होइन, त्यही पनि आज स्पेसल तपाईँको लागि छ जस्तो लाग्छ होइन। कस्तो लाग्यो सौगात दाई, हाम्रो नयाँ इन्डस्ट्रीमा welcome हुँदै हुनुहुन्छ हिरोइन सोफीजी होइन? उहाँ पर्सनली त त्यति धेरै अझ काम गरेपछि चिन्ने मौका पाउनुहुन्छ होला। अलि अगाडि आउनु न, किन पर भाग्नु भएको थियो?
होइन, गर्मी भएर यो तपाईँको लाइट छ क्या, त्यो लाइटले एकदम गर्मी हुन्छ दिमाग। यहाँ हेर्नु न पसिना
नत्र कोट खोल्दा नि हुन्छ। ल
गर्मी भयो एकदम। ल कुरा गर्दै गरौँ न त।
ओके, कस्तो लाग्यो हजुरलाई चाहिँ? कतिको चिनजान हुँदैछ तपाईँहरूको दुईजना, कनेक्ट कतिको भइरह,
बल्ल बल्ल त अब भर्खरै त भेट जस्तो सुरु हुँदैछ होइन। अब हामी भनौँ न अब लामो समय छ अझ फिल्म सुरु स्टार्ट हुन, त्योभन्दा अगाडिसम्म पक्कै पनि हामीले होइन भेटघाट धेरै भइसक्छ होला, अझ नजिक भइसक्छ, अझ काम गर्न धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई पनि। जसलाई पनि होइन फर्स्टमै एकैचोटि घुलमिल हुन गाह्रो हुन्छ र आफ्नो आफ्नो स्वभाव पनि हुन्छ र त्यसको लागि समय छ हामीसँग काम गर्न, हामीसँगै रमाइलो हुन्छ भन्ने अब विश्वास लिएको छु।
कस्तो लाग्थ्यो तपाईँलाई, कसरी चिन्नुहुन्छ सौगात मल्ललाई हजुर सोफी?
एकदमै राम्रो कलाकारको रूपमा चिन्छु, एकदमै सम्मानित हाम्रो नेपालको चाहिँ। अनि त्यही हो, अब उहाँसँग स्क्रिन सेयर गर्दैछु म चाहिँ उहाँबाट धेरै कुरा सिक्नको लागि एकदमै आतुर छु भनौँ न। हाम्रो सुट त स्टार्ट भइसकेको छैन नि त, सो उहाँ जस्तो कलाकारबाट धेरै कुराहरू सुटिङको सेटमा पनि धेरै कुराहरू सिक्नको लागि चाहिँ एकदमै आतुर छु भन्छु।
सोफी चाहिँ अब तपाईँ यति राम्री हुनुहुन्छ होइन, के अरे कति के अरे सिङ्गल हुनुहुन्छ कि टेकन हो?
हजुर, म सिङ्गल नै छु। हजुर।
किन मन नभएर कि प्रपोज अब तपाईँ यति राम्री भएपछि धेरै नै आउँछ होला?
होइन, त्यस्तो मतलब सायद अहिले यो कुरालाई मैले प्रायोरिटीमा राखेको छैन। योभन्दा पनि अब मेरो फ्यामिली, मेरो करियरलाई चाहिँ मैले प्रायोरिटीमा राखेको भएर चाहिँ आफूलाई त्यस्तो ध्यान जाँदैन यस्तो कुरामा।
हो, आउन त लाइन त धेरै नै होला है।
हो, एकदम। सायद सायद।
अब सौगात दाईको त लाइन धेरै लामो हुँदाखेरि त दाईले वास्ता गर्नुहुन्न है।
के भन्नु
हजुरलाई त यस्तो कुरा सोध्यो भने त लास्टमा त एन्सर त्यही आउने हो।
यो विषयमा खासै राम्रो उत्तर चाहिँ आउँदैन तपाईँलाई, यसो हँसी मजाक मात्रै रमाइलो मात्रै देखिन्छ।
उहाँ यस्तो माया प्रेमको कुरामा सौगात दाई अलिक त्यति धेरै एक्सपिरियन्स मान्छे हुनुहुन्न। तपाईँ कतिको हुनुहुन्छ, कतिको सिकाउन मन छ?
अब म पनि त्यस्तो छैन, त्यसो भए सिकाउने मान्छे हामीलाई कोही पनि छैन, आफै सिक्ने हो।
आफै सिक्ने हो।
हजुर, आफै सिक्ने हो। हजुर।
के छ त जुबाबाट एउटा नयाँ के को चाहिँ सुरुवात हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो चाहिँ जुन अहिले हाम्रो युजली नेपाली मार्केटमा भइरहेको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै हो। अब एरा नै 2001 एराको मुभी बनाइरहेको हो यो, जुन हाम्रो पुरा 2000तिरकै लुक्सहरू हुन्छ, पुरै फिलहरू पनि हजुरहरूले त्यही पाउनुहुन्छ। सो हामीले त अनेस्टली यो मुभी साइन गर्नुभन्दा अगाडि मैले होल मुभी नै हेरिसकेँ खासमा। त्यो भएर पनि हामीलाई कसरी बिङ एन एक्टर हामीलाई चाहिँ के कुरा क्लियर भयो भन्दाखेरि डिरेक्टरको भिजन क्लियर भयो, हामीलाई कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो कुराहरू सबै प्रेजेन्ट भयो। सो त्यही हो, नयाँ कुरा पाउनुहुन्छ भन्छु म चाहिँ। हजुर।
कतिको के अरे अब यो इन्डस्ट्रीमा आइसकेपछि सौगात दाईलाई त अझ थाहा होला, त्यही पनि दाईले नभोग्नु परे पनि थाहा होला, एकदम धेरै कन्ट्रोभर्सीमा आइन्छ होइन, कमेन्ट्सहरू त्यस्तो त्यस्तो कुराहरू एकदम भोग्नुपर्छ नि त, त्यसलाई कतिको प्रिपेयर भएर आउनु भएको छ?
अब लाइमलाइटमा आइसकेपछि पोजिटिभ नेगेटिभ दुवै कमेन्टहरू आउँछ, त्यसलाई आफूले कुन तरिकाले लिने भन्ने कुरा हो। सो कुनैमा आफूलाई सुधार्न पर्ने कुराहरू छ भने त्यो कुरालाई सुधार्दै अगाडि बढ्छु। अब यो कुराहरूले अझै मलाई ग्रो गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ मलाई। हजुर।
सौगात दाईलाई चाहिँ पर्सनली दाईलाई भनेर नआए पनि कहिलेकाहीँ मेकरले या अरूले गर्दाखेरि चाहिँ कतिको प्रभाव पर्छ जस्तो लाग्छ दाई? असर कतिको पर्छ जस्तो लाग्छ फिल्महरूमा?
के को भनेको मैले बुझिनँ, के प्रसङ्ग के को?
के अरे फिल्म इन्डस्ट्रीमा अब तपाईँलाई तपाईँको पर्सनली सौगात मल्ल नराम्रो भन्ने त काहीँ ठाउँ छैन नि त। अब तपाईँले काम गरेका फिल्महरूले गर्दाखेरि या मेकरहरूले गर्दा चाहिँ तपाईँलाई एज अ सौगात मल्ललाई चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ?
त्योभन्दा पनि आफैले गर्ने कुरा हो जस्तो लाग्छ होइन। आफैले अब त्यो भनौँ न आफ्नै कारणले नै त्यस्तो असर हुने होला मेरो विचारमा। अरूको कारणले त त्यस्तो हल्का फुल्का होला, तर सबै चिज जे गरिन्छ आफ्नै कारणले हो भन्छु म त। मलाई चाहिँ नि अरूको कारणभन्दा पनि कुनै पनि त्यस्तो केही त्यो त भइ नै हाल्छ नि अरूको भनौँ न जस्तो लाग्छ कि आफूले केही भनौँ आफैले केही गरिएको हुन्छ र त अनि केही अलिकति मिल्दैन होला होइन।
अरूको कारणले त्यस्तो लाग्दैन।
अब यसमा त कोसिसको कुरा हो होइन, सब ग्रुपहरू सबै चिजहरू मिल्ने कुरा हो होइन।
अब आफ्नो तर्फबाट गर्ने कुरा हो यो जस्तो लाग्छ, बेस्ट दिने कुरा हो होइन। अब त्यो भन्ने त अब त्यो जिन्दगीभरि जति राम्रो गरे पनि भन्ने हुन्छ नि, जति नराम्रो गरे पनि त्यतिकै पनि भन्ने भइहाल्यो होइन।
यो कुरा मैले कसरी किन के उसमा जोडेको भने अहिले अब सामाजिक सञ्जालमा एकदम धेरै दसैँका फिल्मलाई लिएर एकदम धेरै चर्चा छ, त्यही माथि निर्देशक निर्माताहरूको एक आपसमा एकदम भिडन्त छ होइन। अनि त्यही भएर अब दसैँमा तपाईँको पनि सौगात मल्लको यस्तै लुक्सले खाइदिएको हो बलिदानको होइन। अनि त्यसमा पनि अब बलिदान माइतीघरका निर्माता निर्देशकहरूबिच आफू भिडन्त भइरहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ कलाकारलाई कतिको असर पर्दो रहेछ?
होइन, अब असर अब के भन्नु, मलाई त जस्तो थाहा पनि थिएन होइन, भर्खरै भर्खरै भन्नुभयो। मैले त खासै धेरै त्यसरी वाच गर्दिनँ होइन, किनभने त्यतिकै समय हुँदैन, आफ्नो लागि त समय हुँदैन, झन् त्यसमा त्यो हेर्न थाल्यो भने त्यो त्यतिकै हुन्छ। अनि अरूको कुराबाटै मैले थाहा पाउँछु कि यस्तो हेर्न हुँदैन भनेर, कति टेन्सनमा हुन्छन् बाबा मान्छेहरू कि तिमीले सुन्यौ यस्तो यस्तो भनेर, यसरी हेर्छु बेचारा यो मान्छे पो टेन्सनमा छ भने यसरी हेर्छु। त्यो कारणले पनि पहिलादेखि नै बानी भएन एक त होइन, र सुन्छु, सुन्यो भने पनि यसरी गर्नु हुँदैन भन्ने त हो नि होइन। त्यसरी अब आफै बुझ्ने छन् जस्तो लाग्छ जो पनि अहिलेको समयमा होइन। र त्यसरी अब मिलेरै जानुपर्ने नै एउटा उपाय हो जस्तो लाग्छ होइन। झगडा गरेर त कसरी बस्नु, त्यसपछि फेरि अर्को फिल्म आउँछ, जिन्दगीभरि नमरुन्जेलसम्म त्यही नै गरिराख्ने हो त भन्ने जस्तो त्यो किन होइन बेकारमा। अनि जहाँसम्म लाग्छ होइन, उहाँहरूले पनि सायद आउँदैछ दिन अझ सोचेर विचार गरेर मिलेरै गएको ठिक हो भन्ने जस्तो रूपमा लियो भने सायद सबै दर्शकहरूले दुवै फिल्मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कस्तो फ्री आनन्दले बस्नुहुन्छ है, तपाईँलाई थाहै हुँदैन, त्यही भएर टेन्सनै हुँदैन प्रायः।
खोइ अब त्यो बानी हो, पर्सनल बानी हो है, मैले यसलाई चाहिँ नि जानी जानी गरेको होइन कि आफ्नो बानी नै हो, त्यति साह्रो हेरिँदैन, अरूले भनेपछि हो भने यस्तो गरिन्छ होइन। र धेरै अलिक कमै कुरा थाहा पाएकै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ है, किनभने समय नै हुँदैन आफ्नै कामको लागि झनै होइन। अनि त्यो छुट्टै त्यसको लागि एउटा समय दिएर त्यो के बेकारमा गरिराख्नु।
ओके सोफीजी, तपाईँ पनि सिक्दै गर्नुहोस् सौगात दाईबाट, किनभने सोसियल मिडिया जति कम हेऱ्यो त्यति नै राम्रो होला, अझ नकारात्मक कुराहरू त।
एकदम एकदम धेरै कुरा हो, एकदमै एकदमै धेरै कुराहरू सिक्नु छ।
हो। ओके, हस्, thank you so much र शुभकामना जुबाको लागि सौगात दाई। दाई अन्तिममा के ल्याउँछ होला सौगात मल्लको एउटा करियरमा जुबाले चाहिँ जस्तो लाग्छ दाई, स्क्रिप्टबाट इन्टरभ्यू सुन्दाखेरि चाहिँ?
सुरुमै भनिहाल्यो भने फेरि आउँदैन त्यो तपाईँले भने जस्तो होइन, अहिले नै यस्तो यस्तो आउँछ है, यस्तो यस्तो हुन्छ मेरो लाइफमा भन्यो भने आउँदैन कि, त्यसकारण त्यसलाई चाहिँ नि अहिले एकदम उ गरौँ होइन। तर अब भनौँ न तपाईँ एटलिस्ट पोस्टर र ऊहरूबाट चाहिँ नि अलिकति फरक फिल चाहिँ नि छ भन्ने मलाई आफूलाई पनि फिल लागेको छ होइन। त्यो अलिकति फरक केही बन्दैछ भन्ने जस्तो छ। र अब कामको लागि त म पक्कै पनि एक्साइटेड,
लुक्स चाहिँ ठ्याक्कै नाइन्टिजको देखिया छ क्या सौगात दाईको लुक्स हेर्दाखेरि चाहिँ नाइन्टिजको केही रमाइलो कुराहरू, यसै त मान्छेहरूलाई नाइन्टिजको एकदम धेरै पुराना कुराहरू माया लाग्दो हुन्छ होइन, लोभ लाग्दो हुन्छ, त्यही भएर लुक्स चाहिँ एकदम लोभ लाग्दो छ के।
इन्ट्रेस्टिङ छ स्टोरी नै। म सबभन्दा पहिला त अब स्क्रिन भनौँ जसरी उहाँले बनाउनु भएको छ होइन, जुन सोच छ अब एउटा एक्टर एउटा हिरोलाई लिएर होइन, जुन उहाँले कथा जुन बुन्नु भएको छ त्यो चाहिँ नि मेरो विचारमा दर्शकहरूलाई छुन्छ, छुने कथा हो एउटा होइन। एक्सन कथा भने पनि दर्शकहरूलाई मनमा चाहिँ नि हान्छ जस्तो लाग्छ त्यो कुराले।
ओके, हस्, thank you so much. सँगै आउँछ, शुभकामना छ जुबाको लागि, नयाँ जोडीको लागि। Thank you so much.
हस्, thank you so much.
हजुर धन्यवाद, thank you so much.
हस्।